आज यस बिदाई समारोहमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथी मध्येभन्दा पहिला यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय म्याम किरण आचार्यज्यू, यसै गरी अन्य देशमा आसीन सम्पूर्ण शिक्षकर्मी र सम्पूर्ण कक्षा 12 का साथीहरू र कक्षा 11 ले जुन यो बिदाई समारोह एकदमै हाम्रोभन्दा पनि भव्यताका रूपमा आयोजना गरेको देख्दा मलाई हृदयदेखि नै एकदमै खुसी लागेको थियो। त्यसैले म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको यस बिदाई कार्यक्रममा हामी सम्पूर्ण कक्षा 12 का विद्यार्थीहरू बिदाई भएर जानेछौँ, किनकि हामीले यो समयमा जुन हाम्रो स्कुलमा हामीले समय बितायौँ र आजदेखि हाम्रो यो युनिफर्ममा आएर हामी स्कुलमा आउन पाउने आला छैनौँ र हामी केही काम परेर आए भने त्यो बेग्लै कुरा हो, तर हामी साँच्चीकै स्कुलको विद्यार्थी भएर अब फेरि पनि हाम्रो लाइफमा आउन पाउने मौका त्यो हामीले अब गुमाएका छौँ। त्यसले गर्दा आजको यस विशेष कार्यक्रम बिदाई समारोहमा सम्पूर्ण पाल्नुभएका विद्यार्थी समक्ष अथवा आदरणीय शिक्षकर्मी समक्ष म प्रमुख त के व्यक्त गर्न चाहन्छु भने आजको मैले यो विद्यालयमा कम्तीमा 4.5 वर्ष बिताएको थिएँ र 4.5 वर्षको पल एउटा मेरो जिन्दगीको एउटा क्षण हो। त्यो क्षणमा मैले एउटा कक्षा 11 देखि 12 सम्म आइपुग्दा एउटा कक्षा 12 को हाम्रो साथी निरेश चौधरीलाई हामीले गुमाउनु परेको अवस्था थियो। उहाँलाई हामी हाम्रो साथी निरेश चौधरीलाई आजको पलमा एकदमै सम्झिन चाहन्छौँ, किनकि एउटा साथीत्व भएर जुन उमेरमा हो, जुन हाँसखेल गर्ने उमेरमा उहाँले आफ्नो बलिदान यहीँ टुङ्गाइदिनु भयो। तरिकाले गर्दा हामी त्यो तरिकाको युद्ध लड्न गइरहेका छौँ। पक्कै पनि त्यो युद्धमा हामीले सकेसम्म मेहनत गर्नेछौँ र हामीले प्रयास गर्नेछौँ कि यो युद्धको एकदमै सफल प्रस्तुति होस्। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म के व्यक्त गर्न चाहन्छु भने हाम्रो स्कुलबाट जुन तपाईँले शिक्षा लिनुभएको छ, हासिल गर्नुभएको छ, त्यसलाई एकदमै सही तरिकाले सही ढङ्गले चाहिँ प्रस्तुत गरिदिनु होला, किनकि कुनै अनुशासनको कुरादेखि लिएर हरेक कुरा हुन्छ। एउटा धम्बोझी स्कुल विद्यालय भनेको मध्यपश्चिमाञ्चलको एकदमै स्तरीय स्कुल हो सरकारी स्कुलमा। त्यसैले गर्दा सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हृदयदेखि नै के भन्न चाहन्छु भने हाम्रो जुन छ यो 4 वर्षको पल आजदेखि सिद्धिँदैछ। त्यसैले गर्दा आजदेखि हामी यो स्कुलमा एउटा विद्यार्थीको रूपमा बेग्लै रूपमा आउन पाउनेछौँ। तर साँच्चीकै भन्ने हो भने मनमा कता कता अलिकति नरमाइलो लागेको छ। 4.5 वर्षको एउटा मैले यो शिक्षण यहाँ गर्दाखेरि मैले विभिन्न भोग्नु परेको थियो। यसभन्दा पहिला मैले काठमाडौँसम्म शिक्षा मैले प्राप्त गरेको थिएँ, तर त्योभन्दा पनि गुणस्तरीय अर्कै प्रकारको एउटा शिक्षा यहाँ प्रदान गरेँ, त्योभन्दा पनि स्तरीय शिक्षा यहाँ प्रदान गरेको थिएँ। त्यसैले गर्दा मलाई त्योभन्दा पनि बेटरमेन्ट चाहिँ यहाँ आइरहेको छ। र म 4 वर्ष, आजभन्दा 4 वर्ष पहिला मङ्सिर 2070 मङ्सिर 10 गतेको दिन म नेपालगञ्जमा आएको थिएँ। त्यो दिन मलाई अझै पनि याद छ, किनकि त्यो दिन मलाई यो नेपालगञ्जमा आइपुग्दाखेरि मलाई इङ्ग्लिस पढ्न आउँदैन थियो। इङ्ग्लिसमा I am student पनि मलाई आउँदैन थियो। आदरणीय किरण म्याम अगाडि नै हुनुहुन्छ, उहाँले नै आफ्नै कोठामा लगेर मलाई I am student भन्न सिकाउनु भयो। त्यहाँदेखि मैले अनवरत रूपमा मेहनत गरेर यो समयसम्म आइपुग्दाखेरि आज म कहाँबाट कहाँ पुगेँ जस्तो पनि लाग्छ। कति बेला एकदमै भगवान सरहको पात्र हुनुहुन्छ आदरणीय म्याम किरण आचार्य, त्यो उहाँलाई म एकदमै हृदयदेखि नै म यो मञ्चबाट एकदमै नमन व्यक्त गर्न चाहन्छु, किनकि उहाँले गर्दा नै म यो आज यो स्टेजमा छु। यो स्टेजमा पुग्नको लागि पनि मैले हरेक पलहरू दुःख बिताउनु पर्यो होला, बेग्लै प्रकारको सामना गर्नु पर्यो होला। त्यसलाई थाँती राखेर मैले आफ्नो प्रकारको विशेषता जुन उहाँलाई एकदमै भगवान सरह ठान्दछु, त्यसैले नै मलाई उहाँलाई एकदम आफ्नो आमाभन्दा पनि माथिल्लो रूपमा राखेर उहाँलाई मम्मी भन्दछु। त्यसैले गर्दा आजका यी विभिन्न पलहरूलाई पोख्ने दिन हो आजको यो बिदाई कार्यक्रम। बिदाई कार्यक्रममा यो स्कुलमा विभिन्न प्रकारका राम्रा तथा कुकृत्यहरू हामीले गऱ्यौँ होला। एउटा विद्यार्थी भएको नाताले विभिन्न गल्तीहरू, विभिन्न सरहरू अगाडि नराम्रा शब्दहरू आए होला, त्यसमा एकदमै आफ्नै विद्यार्थी आफ्नै छोरा सरह मानेर तपाईँले माफी गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वसनीय लागेको छ। त्यसैले गर्दा सम्पूर्ण आदरणीय टिचर महानुभावहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ, जति पनि हामीबाट दुःख भएको अथवा तपाईँलाई मनमुटाव भएको छ भने तपाईँले आजबाट नै त्यसलाई माफ गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण कक्षा 11का कक्षा 12का सम्पूर्ण विद्यार्थीको तर्फबाट, होल विद्यार्थीको तर्फबाट म एउटा स्वयं निर्मल छेत्री तपाईँहरू समक्ष माफी माग्न चाहन्छु। सम्पूर्ण जुन हाम्रा गल्तीहरू स्वीकार दिनुहोला र अबको हाम्रो उद्देश्यलाई हामी जरुर पूर्ति गर्नेछौँ। जुन यहाँबाट लगेको हाम्रो एउटा धम्बोझीको इज्जतलाई हामी हरेक तरिकाले एउटा इक्जाममा पास राम्रो टपेर नभएर पनि आफूले कमाउन सक्ने अथवा आफ्नो प्रस्तुति विश्व सामु प्रकट गर्न सक्ने क्षमता हामीसँग जुन छ, हामीसँग विभिन्न प्राविधिक शिक्षाहरू हामीले उपलब्ध गरेका छौँ। त्यही शिक्षाले हामी आफ्नो पेसामा रहेर हामी माथि आफ्नो उद्देश्यलाई पक्कै पनि एक दिन पुरा गरेर हामी यही स्कुलमा फेरि फर्किनेछौँ, यही स्कुल सरहरूलाई हामी फेरि देखाउनेछौँ भन्ने तपाईँलाई आश जगाउँदै म आजको यो विशेष कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।